च्यान घारी भनेको त्यही पल्लो होइन?
पल्लो जाने हो च्यानघारी।
नजाऊ।
आज भेनासँग यो श्लेशमानतक जङ्गलमा आएको छौँ बिहानै आनन्दले। भेना राम्रो छ नि,
राम्रो राम्रो,
एकदमै अक्सिजन तलतिर खोल्छ,
अक्सिजनको लागि साह्रै राम्रो। अक्सिजनको लागि
तलतिर खोल्छ, कति राम्रो। मान्छेहरू उता बाघ जस्तो भुकिरहेछ, एक्सर्साइज गरिरहेछ, साह्रै राम्रो छ यो। यहाँ
पत्कर बढाउनु हुँदैन कि यो यस्तो मल हुन्छ मान्छे बढाइदिन्छ।
महादेवको यो बस्ने ठाउँ है, पहिला किरातेश्वर महादेव।
काठमाडौँको महादेव बस्ने ठाउँै
अब पहिला कलियुगमा यहाँ महादेव भनेर उतापट्टि पशुपतिको मन्दिर बनाएको हो।
बाँदर कागहरू होइन, काग।
आनन्द आएको छ, कुहिरो मजाले कति रमिरहेछ। म त यहाँ आएपछि जानै मन लाग्दैन त काठमाडौँतिर के, आनन्दले। आज हामी मेरो भेना र म यसरी घुमेको छौँ। यो मान्छेले पो अलिक डिस्टर्ब गर्यो न, चराहरू थुप्रो अस्ति त कराउँदैछ, कति राम्रो कराउँदैछ चरा। भेना सेवा हजुर के बोल्नुहुन्छ हजुरले? स्वास्थ्य सम्बन्धी बोल्नुहोस् न,
अब म के बोल्नु
के भन्नुहोस् न स्वास्थ्य रहनको लागि।
छैन, मैले भने स्वास्थ्यलाई ख्याल गर्नु सबैले, त्यति नै हेल्दी हुनुहोस्,
हजुर कहिलेकाहीँ यस्तै जङ्गलमा आउनुहोस् यस।
खानपिनमा होसियार,
हजुर
हावापानीमा होसियार,
हो। अब हामी काठमाडौँ बसेर यति श्लेशमानतक जङ्गलमा हप्तामा एकचोटि आए पनि सायद हाम्रो फोक्सोहरू सफा हुन्छ होला नि भेना।
फोक्सोहरूलाई फोक्सोलासम्म क्लिन हुन्छ कि।
त्यस्तो पो लाग्यो मलाई त। चराहरू कस्तो रमिलो छ त उडेर।
यतातिर यिनीहरूले यसो बेन्ची बनाइदिएको भए सजिलो।
त्यो बनाउनु पर्ने फेरि अब के मान्छेहरू अब बेन्ची बनाउने भात छ, हाम्रो बानी कहाँ गतिलो छ र। लु अब हामी यसरी नै बाँचेको बेला हाम्रो यस्तो स्वर्ग जस्तो जङ्गलहरू छ, काठमाडौँको श्लेशमानतक जङ्गल, रानीवन अनि नागार्जुन अनि सुन्दरी जल अनि उता के भन्छ गोदावरी, यस्तो यस्तो ठाउँमा हामी घुम्नुपर्छ है भेना।
ल ल,
अब हजुर पनि युके जाँदै हुन्छ, हुन त अब हजुर त त्यहाँ यस्तै जङ्गलै जङ्गल छ युकेमा त। अब म त अब खाडीतिर जाँदैछु, यस्तो देख्नै पाइँदैन, तर अहिले त त्यहाँ पनि लगाएको छ रुखहरू, हाम्रो क्याम्प वरिपरि नै रुखहरू छ, आनन्द लाग्छ, चराहरू कराउँछ। यसरी यो बाँचेको बेला हामीले यो आफ्नो मेमोरिजहरू पनि राख्नु अति नै आवश्यक छ। यी सबै साथीहरू बिहान बिहान हिँडिरहेछन् यो जङ्गलमा, धेरै हामी बाहेक अरू पनि थुप्रै छन्। ल हुन्छ त भेना, नमरेपछि दैवले सच्याइ भेट हुँदै गर्नुपर्छ, यस्तो भिडियोहरू बनाउनुपर्छ है भेना। हजुर सेवा, नमस्कार, बाई बाई। हामी जहाँ छौँ जसो छौँ सबैजना सन्चो रहौँ, खुसी रहौँ। Thank you so much.
जडीबुटीहरू है।
हजुर हजुर।